एमाले नेता महेश बस्नेतले काठमाडौँका मेयर बालेन शाह, ऊर्जा मन्त्री कुलमान घिसिङ र जेनजी अगुवा सुदन गुरुङलाई पक्राउ गरेर छानबिन गर्नुपर्ने बताएका छन्। युवा संघले धनगढीमा आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्न पुगेका बस्नेतमाथि धनगढीमा जेनजीहरूले प्लेकार्ड देखाएर विरोध जनाएको र सडक अवरुद्ध गरेको प्रति आपत्ति जनाउँदै जेनजी समूहलाई अराजक र उत्तेजक बनाएर जेनजीका नेता ठान्ने बालेन शाह, कुलमान घिसिङ र सुदन गुरुङले आफ्नो कार्यक्रममा बाधा पुर्याएको आरोप लगाउँदै उनीहरूलाई पक्राउ गरेर कारबाही गर्नुपर्ने माग गरेका छन्। महेश बस्नेत जहाँ जहाँ जान्छन् त्यहाँ आए दिन यस्ता घटनाहरू घटिरहेका छन्। बाराको सिमरा, मोरङको विराटनगर र आज धनगढीमा पनि अवस्था त्यस्तै रह्यो। धनगढीमा युवा संघका कार्यकर्ताको कुटपिटका कारण त्यहाँकी जेनजी अगुवा सरिता जोशी घाइते भएकी छिन्। अहिले उनको निसर्ग अस्पतालमा उपचार भइरहेको छ। यसबारे केही नबोलेका बस्नेतले आफ्ना कार्यकर्ताको तारिफ गर्न, प्रहरीलाई धन्यवाद दिन र बालेन, कुलमान अनि सुदन गुरुङलाई पक्राउ गरेर छानबिन गर्न माग गर्न भ्याएका छन्। आफ्नो फेसबुकमा धनगढीमा आयोजित कार्यक्रमको भिडियो राख्दै लेखेको स्ट्याटसमा उनी यस्तो भन्छन्। राष्ट्रिय युवा संघ नेपालले आयोजना गरेको सुदूरपश्चिम प्रदेशको युवा जागरण अभियानमा जाँदा जेनजीको नाममा प्लेकार्ड देखाउने युवाहरूप्रति कुनै आपत्ति थिएन, तर कार्यक्रम स्थलतर्फ आउँदा सडक अवरुद्ध गर्ने केही व्यक्ति आएपछि युवाहरूले प्रतिरोध गरेर सडक खाली गरेपछि तिनीहरू हटेका छन्। प्रहरी प्रशासनलाई धन्यवाद दिनै पर्छ। उनीहरूले देखाएको उच्च सतर्कता र जिम्मेवारी भूमिकाले आजसम्म कुनै पनि अप्रिय घटना हुन दिएको छैन। जेनजी समूहलाई अराजक र उत्तेजक बनाएर आफूलाई जेनजीका नेता ठान्ने, हाम्रो कार्यक्रममा बाधा पुर्याउने षड्यन्त्र गर्ने बालेन, कुलमान घिसिङ, सुदन गुरुङ हुन्। यिनीहरूलाई पक्राउ गरेर छानबिन गर्नै पर्छ।